नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल तपाईको पैसा तपाईको शक्ति। म सन्तोष यादवसँग। म एउटा सानो कुरा सेयर गर्न के चाहे भने आज कि साथीहरू, हाम्रो जीवनमा धेरै मान्छेहरूले धेरै कुराको बारेमा सोचेर, त्यससँग धेरै सोचेर या कोहीसँग सल्लाह गरेर या भिडियो मार्फत नै धेरै मोटिभेट हुन्छ हैन। अनि त्यो मोटिभेसन भएपछि 2-4 दिनसम्म मात्र त्यो मोटिभेसन रहिरहन्छ, 5 दिन 10 दिनसम्म रहन्छ हैन माइन्डमा हाम्रो। त्यसपछि बिस्तारै बिस्तारै हाम्रो रेगुलर जुन काम काजहरू भइरहेछ त्यसमै भुल्दै गएपछि त्यो पनि हाम्रो मोटिभेसन हराएर जान्छ। मेरो भन्नको अर्थ के हो भने कुनै पनि जिन्दगीमा यदि लक्ष्य प्राप्ति गर्नु छ भने हामीले मोटिभेसन त हुनु नै पर्छ हैन, तर त्योभन्दा बढी पनि हामी डिसिप्लिन हुनुपर्छ। डिसिप्लिन भयौँ भने हामीले त्यो काम सधैँ सधैँ गर्नको लागि हामी त्यो सिस्टममा बसिहाल्छौँ। अनि त्यो सिस्टममा बस्दै गएपछि कन्सिस्टेन्सी हुन्छ। अनि कन्सिस्टेन्सीले तपाईँलाई थाहा छ धेरै ठुलो रिजल्ट दिन्छ। थोरै थोरै गर्न यदि सक्यौँ भने, डिसिप्लिनले मेन्टेन गर्न सक्यौँ भने थोरै बिस्तारै बिस्तारै हाम्रो ह्याबिटमा परिवर्तन हुन्छ र त्यो ह्याबिटमा परिवर्तन भइसकेपछि ठ्याक्कै त्यो हामी भइसकेको हुन्छौँ के जुन कार्य गरिरहेको हुन्छौँ, जुन सोचेको हुन्छौँ, जुन कार्यमा हामीले कन्सिस्टेन्सी दिइराखेको हुन्छौँ, डिसिप्लिन एउटा मेन्टेन गरेर त्यो हामी भइसकेको हुन्छौँ। त्यही भएर रिजल्टमा फोकस नगरेर, बढी मोटिभेसनमा फोकस नगरेर एउटा डिसिप्लिन मेन्टेन गर्नुपर्छ र कन्सिस्टेन्सली त्यसलाई फलोअप गर्दै गर्नुपर्छ। अनि आफ्नो माइन्डमा राख्नुपर्छ, ल म यो आज गरिरहेको छु, म यसको लागि डिसिप्लिन भएँ, भोलि म यो भइहाल्छु। पक्कै तपाईँ भइहाल्नुहुन्छ। जुन हिसाबले तपाईँ डिसिप्लिन मेन्टेन गर्नुहुन्छ, जुन हिसाबले तपाईँ कन्सिस्टेन्सी मेन्टेन गर्नुहुन्छ, त्यो तपाईँ भइहाल्नुहुन्छ, त्यो ग्यारेन्टी नै छ। अनि त्यही मैले भन्न खोजेको हो कि मोटिभेसन भन्दा पनि हामी डिसिप्लिन हुनुपर्छ र कन्सिस्टेन्टली त्यो काममा एकदम लागिराख्नुपर्छ। जुनसुकै काम होस् त्यो हामीले एचिभ गर्न सक्छौँ हैन। धन्यवाद।